अहिले त चाहिँ सामाजिक सञ्जाल तपाईँले चाहिँ पब्लिक ठाउँ हेर्नुहोस्, राजावादी भई भन्दाखेरि मान्छेले चाहिँ स्याबास बाबु भन्ने समय आएको छ, त्यो हामीले बनाएको छौँ अहिले। त्यस कारण चाहिँ गणतन्त्रवादी कुनै म नेताको कार्यकर्ता भन्यो भने त अब चाहिँ जनताले लहट्ने भयो। अब कुनै पार्टीको झन्डा बोकेर म पार्टीको नेता भएँ भनेर गयो भने अब जनताले लहट्ने बेला आइसकेको छ। भनेपछि राजावादीहरूले जितेको नेपाल अहिले।
ए बाबा, महेश बस्नेत को हो? नेपाली जनताको छोरछोरी होइन होला। उहाँ विदेशी मुखौटो ओढेको नेपालीको एउटा मुखौटो ओढ्नु भएको होला, तर हामी महेश बस्नेतसित डराउने होइन। हिजो 17,000 मान्छे मार्ने मराउने काम गरेर जङ्गलमा पसेका जङ्गलीहरूसित नडराएको मान्छे आज यही काठमाडौँमा उभिएर महेश बस्नेतलाई म च्यालेन्ज दिन्छु कि तपाईँको युवक सङ्गठन होस् कि चाहे तरुण दल होस् कि चाहे जुनसुकै पार्टीका सङ्गठन होस्, हामी डराउनेवाला छैनौँ।
राजाले बनाएको देशको नागरिक जम्मै राजावादी, अब गणतन्त्रवादी कोही पनि छैन। गणतन्त्रवादीले राजावादीलाई पेल्न सक्ने अवस्था छैन, अब यिनीहरू नामेट भइसकेका छन्।
भनेपछि संसदवादी राजनीतिक दल नामेट भइसक्यो तपाईँको बुझाइमा।
गणतन्त्रको नाममा त कुनै पनि दल नेता त अब यही जनता लुट्ने र देश चुस्ने मात्रै बाँकी होलान्। बाँकी भएका यो चाहिँ कङ्ग्रेस एमालेलाई भोट हाल्ने जनता पनि जम्मै राजावादी हो, जम्मै राजावादी हो। राजावादी बाहेक अरू कोही देखिँदैन। दिनदिनै कार्यक्रम भइरहेछ, जनताले साथ दिइरहेछन्। हिजो हामीले गऱ्यौँ हजारौँ थिए, आज यहाँ हजारौँ
18 अरब पैसा बोरामा तौरेर धर्म बेच्ने काममा यी नेताहरू लालच भए। हामीले संस्कृति नाश गर्यौं। त्यसपछि हामीले भन्यौं 240 वर्ष शासन गरेर बसिरहेको, जसलाई पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरण गरेर स्थापना गरेको शासन व्यवस्था, राजाका अनुहारहरू, छोराहरू, हजुरबाहरूका अनुहारहरू फरक हुन सक्छन्, तर त्यो संस्था जनताको प्रेरणाले साथ दिएको संस्था थियो। त्यो संस्थालाई 2007 सालमा प्रजातन्त्र प्राप्ति गर्ने बीपी कोइरालाले पनि 33 सालमा नीतिगत रूपमा घोषणा गरेर यो देशमा गणतन्त्र सुहाउन सक्दैन।
छन्। दैनिक कार्यक्रम भएर नेपालमा सडक आन्दोलनबाट नेपाली जनताको चाहिँ सम्पत्ति राजसंस्था पुनर्स्थापना गर्ने अन्तिम तयारी भइरहेछ।
राज संस्था पुनर्स्थापनाको सन्दर्भमा कुरा गर्ने हो भने दुर्गा प्रसाई आफ्नो व्यापार व्यवसाय छोडेर उहाँ राज संस्था र हिन्दू राज्य फर्काउने अभियानमा लाग्नु भएको छ। तपाईँ हामी कुरा गरिरहँदा उहाँ पक्राउ पर्नु भएको खबर आएको छ। उहाँलाई छोड्नलाई के दबाब दिनुहुन्छ तपाईँहरू?
जनदबाब दिने अब यस दुर्गा प्रसाईले सत्कर्म सतबाटो अप्नाउनु भएको छ, त्यस कारणले हामीले उहाँलाई साथ पनि दिएका छौँ। राजसंस्थाको मुद्दा गएको कारणले अब अहिले चाहिँ सरकार कायर भएर डराएर एउटा व्यक्ति, एउटा राजावादी व्यक्तिको पछाडि सिङ्गो गणतन्त्र लाग्छ भने त यो गणतन्त्रको के अर्थ? यो गणतन्त्र त एउटा परालको त्यान्द्रो जस्तो हो। दुर्गा प्रसाईले नै चुनाव जस्तो देखिसकेको छ। त्यस कारणले दुर्गा प्रसाईलाई यो सरकारले चाहिँ समातेको चाहिँ खण्डमा हामी सम्पूर्ण राजावादीहरू चाहिँ राजावादी दुर्गा प्रसाईलाई चाहिँ समर्थन गर्दै सडक आन्दोलन चाहिँ तीव्र गतिमा अगाडि बढाउनु पर्छ।
त्यसो भए यो आन्दोलन अब बानेश्वरतिर जाँदैन, त्यसो भए साइबर ब्युरो भोटाइटीतिर अगाडि बढ्छ।
त्यो हुनसक्छ, जनताको सहभागिता बढ्दैछ। भोलि यो आन्दोलन साइबर ब्युरो होइन सिंहदरबार कब्जा गर्नेतिर पनि जान सक्छ, किनकि जनताको चाहिँ शक्ति नै हामीलाई चाहिएको छ। जनताको शक्तिले साथ दियो भने त हामी सिंहदरबार कब्जा गर्छौँ नि, साइबर ब्युरो हाम्रै राजावादीकै हुन्छ नि। त्यस कारण चाहिँ अहिले आत्तिहाल्नुपर्ने अवस्था छैन।
जनताको समर्थन त देखिन्न, 200-400 500 मात्रै देखिन्छ तपाईँहरूको पछाडि।
यो अलिकति नजिक त्यो शान्ति वाटिकामा गिरिजाप्रसाद कोइरालाले चाहिँ 20 जना मान्छे बोकेर 63को आन्दोलन सुरु गरेको थियो। यो त धेरै हो, यो त चाहिँ तपाईँको चाहिँ राजाको लागि कमान्डो फोर्स हो, यो ऐतिहासिक हो, यो त एउटा चाहिँ ज्वालामुखीको बिउ हो, आगोको झिल्को हो। त्यस कारणले राजसंस्था पुनर्स्थापना गर्ने अन्तिम सङ्घर्षको अन्तिम चाहिँ लडाइँको तयारीमा हामी छौँ र जनताको साथ समर्थन छ।
हजुर, अब तपाईँहरूले
पहिलो पटक लिएर आएका
यो भइरहेछ त अहिले, हिजो भयो आज भयो, निरन्तर रूपमा भइरहेछ। अब तिहारले अलिकति छोपेको छ, त्यसपछि निरन्तर रूपमा चाहिँ यो अब यो युद्धमा यो हामीले चाहिँ मिसन 84 होइन मिसन 80 बनाएको छौँ। मिसन 80मा श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने, गद्दी आरोहण गराउने, राज्य अभिषेक गराउने, त्यो जनताको दायित्व हो, नेपालीहरूको दायित्व हो।
अनि के हुन्छ त्यसपछि? के हुन्छ जनतालाई? के हुन्छ? राजाले त सिपेज लाउला, जनताले के लाउने?
त्यसपछि चाहिँ त्यो जनतामा भएको चाहिँ जुन एकता टुटिया छ नि, जात जातको राज्य होइन, धर्म संस्कृतिप्रति आक्रमण, यी सबै कुराहरू चाहिँ एउटा माउरीको रानो छ नि, त्यो बिचमा आएर बसेपछि छरपष्ट भएका माउरीहरू एक ढिका हुन्छन् नि, त्यस्तै हुन्छ। राष्ट्रिय एकता बच्छ, धर्म संस्कृति बच्छ, नेपालीहरूको पहिचान बलियो हुन्छ राष्ट्रता फर्केपछि, र नेपाली हुनुको एउटा गौरव बढ्छ।
हस्, thank you very much.
हजुर, अब म एउटा क्वेसन सोधेँ तपाईँलाई। तपाईँहरूले राजतन्त्र राज संस्था फिर्ता गर्नको लागि धेरै पहिलादेखि सङ्घर्ष गर्दै आउनु भएको छ होइन? अब गाउँघरतिर बुढापाकाले के पनि भन्छन् भन्दाखेरि यो बिरालो हुन्छ नि, बिरालोको जुङ्गा काट्दियो भने त्यसले मुसा मार्न सक्दैन भन्छन् कि। कतै तपाईँहरूको यो अभियान मुसा बिरालो।
जुङ्गा काटे जस्तो त हुने होइन भन्ने एउटा आशंका पनि छ, यसलाई के भन्नुहुन्छ तपाईँ?
तपाईँले धेरै वर्षदेखि हामीलाई हेर्नु भएको छ। हामी त हिजो चाहिँ राजाको नाममा, हामीले राजाको नामले नै जनता भाग्थ्यो, त्यति डराउँथ्यो गणतन्त्रवादी छ। त्यो अवस्था पार गरेर अहिले त चाहिँ सामाजिक सञ्जाल तपाईँले चाहिँ पब्लिक ठाउँ हेर्नुहोस्, राजावादी भएँ भन्दाखेरि मान्छेले चाहिँ स्याबास बाबु भन्ने समय आएको छ, त्यो हामीले बनाएको छौँ अहिले। त्यस कारण चाहिँ गणतन्त्रवादी कुनै म नेताको कार्यकर्ता भन्यो भने त अब चाहिँ जनताले लहट्ने भयो। अब कुनै पार्टीको झन्डा बोकेर म पार्टीको नेता भएँ भनेर गयो भने अब जनताले लहट्ने बेला आइसकेको छ। भनेपछि राजावादीहरूले जितेको नेपाल अहिले राजावादीमय माहौल बनेको छ। त्यस कारणले अब यो चाहिँ गणतन्त्रका चाहिँ केही स्याल जस्ता मतियारहरूले अब गणतन्त्र घिसारेर टिकाएर टिक्नेवाला छैन। राज संस्था नेपाली जनताले नेपालीको सम्पत्ति र श्री 5 ज्ञानेन्द्र सरकारलाई चाहिँ राजा बनाउने अन्तिम चाहिँ जुन सङ्घर्ष निरन्तर रूपमा अगाडि बढिरहेको छ, यो चाहिँ आन्दोलनमा हरेक क्षेत्रका मान्छेहरू, बौद्धिक क्षेत्रका मान्छेहरू, विद्यार्थी वर्गहरू, मजदुर क्षेत्रका मान्छेहरू सबैको साझा सम्पत्ति राज संस्था भएको कारणले आन्दोलन उग्र गतिमा, तीव्र गतिमा अगाडि बढिरहेको छ।
अब तपाईँहरू यसो भन्नुहुन्छ राजा ज्ञानेन्द्रलाई मतलबै छैन, मजाले ढुक्कसँग बस्नु भएको छ
राजाले के नेता जस्तै भाषण गर्दै हिँड्ने, मलाई राजा बनाउनु पर्यो, म नेता हुनु पर्यो भनेर हिँड्ने कुरो भएन। राजाले, राजा भने त भगवान् सर हो, मौन बस्ने हो। तपाईँले भगवान्लाई पूजा गर्नुहुन्छ, भगवान् कहिले बोल्छन्, तर पनि तपाईँले पूजा गर्न छोड्नुहुन्न नि, आस्था हो। राजा ज्ञानेन्द्र भने आस्था हो नेपाली जनताको,
भनेपछि ज्ञानेन्द्र शाह चुपचाप बसी बसी शान्त स्वभावमा उहाँले राज्य कब्जा गर्नुहुन्छ त्यसो भए।
होइन नि? नेपाली जनताको चाहिँ आस्थाको केन्द्र भनेकै ज्ञानेन्द्र सरकार हो। आज चाहिँ त्यो नेताले चाहिँ मलाई प्रधानमन्त्री बनाउनु पर्यो, मलाई मन्त्री बनाउनु पर्यो भनेर भाषण गर्दै हिँड्छ नि, त्यसरी राजाले हिँड्दैन। राजा र नेतामा फरकै त्यही हो। राजा भने राष्ट्रिय एकताको प्रतीक हुन्छ, नेता भने कुनै पार्टीको कार्यकर्ताको मात्रै हुन्छ। त्यस कारण चाहिँ राजा ज्ञानेन्द्र भनेको त अहिले यो स्वार्थी संसारमा शान्तिको प्रतीक, देश र जनताको लागि त्याग गर्ने त्यागी एकमात्र चाहिँ भगवान् स्वरूप ज्ञानेन्द्र सरकार हो। यो सत्य कुरा हो, यो कुरा तपाईँले मनन गर्नुपर्छ। त्यस कारण चाहिँ ज्ञानेन्द्र सरकारलाई अन्य नेता जस्तो पार्टी खोलेर कुनै चाहिँ एउटा नेता मन्त्री हुन्छ नि, त्यसरी नदाप्नु होला। ज्ञानेन्द्र सरकार भनेको यो माटो र यो नेपाली जनताको अथाह माया गर्ने एउटा व्यक्तित्व हो।
हस्, धन्यवाद यहाँ।
विदेशीसित लड्ने पर्ने बेलामा हामीसँग लड्न तयार हुनुहुन्छ भने तपाईँहरू पनि नेपाली अनुहार लिएर मुखौटो बन्दै हुनुहुन्छ, तपाईँहरूसित पनि हामी लड्न तयार छौँ। चाहे त्यो युवा सङ्गठन होस्, चाहे त्यो तरुण दलका युवा होस्, हामी लड्न तयार छौँ। देशको निमित्त, देशको राष्ट्रको निमित्त, नेपाली जनताको निमित्त हामी लड्न तयार छौँ।
त्यो फोर्स छ तपाईँहरूसँग?
ए बाबा, जो म एउटा सडकमा निस्केँ भने, मैले एउटा विद्रोह गरेँ भने हरेक नेपाली जनताहरू विद्रोह गर्न तयार हुनुहुन्छ। त्यसमा के को डर? नरेन्द्र त मर्दैमा देश बन्छ भन्ने यसमा कुनै डर छैन। मर्न तयार छु, मलाई कुनै डर छैन। चाहे युवा सङ्घले धम्की दियोस्, चाहे तरुण दलले धम्की दियोस्, चाहे वाइसिएलले धम्की दियोस्, वाइसिएल युवा सङ्घ तरुण दलभन्दा राजावादी, राष्ट्रवादी, नेपालवादी युवाहरू अब सडकमा आइसके। यो आँधीबेरीलाई कुनै सङ्घ सङ्गठनले रोक्न सक्दैन। यो देश र चन्द्र सूर्य झन्डा बोकेर हामी अगाडि बढेका छौँ। यो देशको झन्डा बोकेर हामी हिँडेका छौँ। नेपाली जनताको झोला बोकेर हामी अगाडि हिँडेका छौँ, ताकि उनीहरूले जस्तो नेपाली जनताको लाई दासी बनाएर हामी हिँडेका छैनौँ। नेपाली जनतालाई मालिक बनाउनको निमित्त, नेपाली जनतालाई यो देशको राष्ट्रवादी बनाउनको निमित्त हामी सडकमा आएका हौँ। कुनै जनता मार्नको निमित्त होइन। देशलाई अराजकतर्फ धर्काल्ने, देशमा धर्मको युद्ध गराउने, देशमा जातीय युद्ध गराउने नेताको विरुद्धमा हामी लडाइँ लडिराख्दाखेरि हामी कसरी
सुन्नुहोस्, मङ्सिर 7 गतेदेखि हुने तपाईँहरूको निर्णायक आन्दोलनलाई प्रतिकार गर्न लखेट्नको लागि महेश बस्नेतले निर्देशन दिनुभएको छ।
ए बाबा, महेश बस्नेत को हो? नेपाली जनताको छोरछोरी होइन होला। उहाँ विदेशी मुखौटो ओढेको नेपालीको एउटा मुखौटो ओढ्नु भएको होला, तर हामी महेश बस्नेतसित डराउने होइन। हिजो 17,000 मान्छे मार्ने मराउने काम गरेर जङ्गलमा पसेका जङ्गलीहरूसित नडराएको मान्छे आज यही काठमाडौँमा उभिएर महेश बस्नेतलाई म च्यालेन्ज दिन्छु कि तपाईँको युवक सङ्गठन होस् कि, चाहे तरुण दल होस् कि, चाहे जुनसुकै पार्टीका सङ्गठन होस्, हामी डराउनेवाला छैनौँ। यो तपाईँ ढुक्क लगाएर भन्नु, हामी लड्न तयार छौँ राष्ट्रको निमित्त, देशको निमित्त, राष्ट्र संस्थाको निमित्त, हिन्दू अधिराज्य निमित्त हामी लड्न तयार छौँ। यो नै हाम्रो मुख्य बाणी हो र यो बाणीलाई हरेक नेपाली जनताले साथ दिनेछ भन्ने कुरा हामीलाई
यहाँ हामी कुरा गरिरहँदा राजा र हिन्दू राज्य फर्काउने अभियानमा लागे भनेर लागेका व्यवसायी दुर्गा प्रसाईलाई साइबर ब्युरोले बोलाएको छ। उहाँ साइबर ब्युरो जाँदै हुनुहुन्छ, उहाँ पक्राउ पर्न सक्नुहुन्छ।
हो।
के यो जुलुस साइबर ब्युरोतर्फ मोडिन सक्छ?
सुन्नु न, दुर्गा प्रसाईले नेपाली जनताको हक हितको निमित्त बोल्दै गर्दाखेरि राज्यले दमन गरेर उहाँलाई समात्छ भने हरेक युवाहरू विदेशी दिन बाध्य बनाउने युवाहरू अब विदेशबाट पनि फर्केर यो सरकार, यो व्यवस्था, यो भ्रष्ट व्यवस्थालाई हामी परास्त गर्न कति जेल तपाईँको मङ्सिर 7 मा हुने आन्दोलन, म तपाईँलाई विनम्रताका साथ नेपाली जनता आन्दोलन म कुरा गर्न चाहन्छु। त्यो आन्दोलनमा हरेक नेपाली जनता उत्र्यौँ। हामी 7 दिनभित्रमा सिंहदरबारमा रहेको स्यालोलाई हामी यो देशबाट लखड्न सक्छौँ। नेपाली जनताको मुखौटो ओढेर विदेशीको इसारामा काम गर्ने नेताहरूलाई यो देशबाट लखड्न सक्छौँ। श्रीलङ्कामा जस्तै नेपाली जनताहरू यो देशमा पनि उत्रिन तयार छन्। हेर्नु,
दुर्गा प्रसाई पक्राउ पऱ्यो भने सडकमा आगो बल्छ। त्यसो भए
त्यो त यसै बल्छ नि, किनकि उहाँले देश र जनताको निमित्त काम गर्दै गर्नुहुन्छ होला। हिजो विगतमा उहाँले के के गर्नुभयो, तर भुलचुक उहाँले त आफ्नो आत्मसमर्पण गर्नुभयो नि त। राष्ट्रवादी कसरी जन्मिनुपर्छ, देश कसरी बचाउनु पर्छ भन्ने कुरो हिजो उहाँ गणतन्त्रवादी भएको नेता आज राष्ट्रवादी भएर देश र जनताको निमित्त उहाँ सडकमा आउनुभयो नि त। उहाँले बुझिसक्नुभयो, काङ्ग्रेसमा पस्नुभयो, काङ्ग्रेसका युवाहरू पनि चिन्नुभयो। उहाँ एमालेमा हिजो विगत भूमिगत भएर माओवादीमा पस्नुभयो, माओवादीको पनि उहाँले देख्नुभयो। एमालेमा केपी शर्मा ओलीलाई हजुरबाबु भन्नुहुन्थ्यो, हजुरबाबुको ताल पनि उहाँले देख्नुभयो। अब होइन, यी नेताहरूले देश खाए, उहाँले त बुझिसक्नुभयो आन्तरिक कुराहरू। नेताहरूसित बसेर उहाँ ठुल्ठुला प्रधानमन्त्रीहरूसित बसेको यिनीहरूले देश बर्बाद गर्छन्। त्यो देश जोगाउने भनेको राजा ज्ञानेन्द्र शाह मात्रै हो। देश अनुरूप अब राजा रहे त यो देश रहन्छ, होइन भने राजालाई जस्तै पूर्व बनाउन नेपाललाई फेरि पूर्व बनाउँछन् भन्ने डरले उहाँ राष्ट्रवादी युवा भएर जन्मिनु भएको। त्यसको लागि हामी जस्तो युवाहरू साथ दिन तयार।
कतिपयले त उहाँ माओवादीबाट परिचालित व्यक्ति हो, विश्वास गर्नु हुँदैन भन्छन्।
सुन्नु न, माओवादीबाट परिचालित हो, म कमल थापाबाट परिचालित होला, अर्को लिङ्गदेनबाट परिचालित होला, तर देश र राष्ट्रको बारेमा बोल्ने युवाहरू देशकोबाट परिचालित हो, केही फरक पर्दैन। मातृभूमि नेपालको कुरा गर्दैछ उसले, उसको लागि साथ दिन के त होला। प्रचण्डसित उहाँको निकट होला। हिजो केपी ओलीलाई हजुरबा भन्दै हुनुहुन्थ्यो, उहाँ निकट हुनुहुन्छ। म आज राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको एउटा कमल थापाको नेतृत्वमा म भन्छु, तर म कमल थापाको बोली बोल्छु। कमल थापा सबैजनाहरू मिलेर यो देश बचाउनु पर्ने आवश्यकता छैन। हिजो भुलचुक गरेका छन्, सबैले आफ्नो गल्ती रियलाइज गरेका छन्। आज यो देश बचाउने हो भने मङ्सिर 7 बाट निर्णायक आन्दोलन गर्ने कुरा त फेरि म दुर्गा प्रसादजीलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँ ब्याग नहट्नु। यो आन्दोलन भनेको नेपाली जनताको आन्दोलन हो, दुर्गा प्रसाई मात्रको आन्दोलन होइन, यो जनताको आन्दोलन हो। यो आन्दोलनले निश्चय नै मलाई लाग्छ यो देशमा रहेका व्यतिथि भ्रष्टाचारहरू सबै मुक्त बनाएर नेपाली जनताको एजेन्डा स्थापित गर्न सक्छ भन्ने कुरो हामीले लिएका छौँ। यही अनुरूप अब हामी युवाहरू सडकमा आउने तयारी भइरहेको छ। एकदम धन्यवाद।
उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपाली जनताहरू रहिरहेका छन्। कहिले बझाङका जनताहरू रुन्छन्, कहिले जाजरकोट र रुकुमका मान्छेहरू रुन्छन्, कहिले कोशीका मान्छेहरू रुन्छन्। तर राज्य सत्तामा बस्नेहरूले यसलाई भ्रष्टाचारको विषय बनाउँछन्, आवाजको विषय बनाउँछन्, यसलाई समाधानको विषय कहिले बनाउन्नन्। यो दुःखको दिनमा, यो दुःखको क्षणमा जसले आफ्नो ज्यान गुमाउनु पर्यो भूकम्पका कारणले, जो घाइते हुनु पर्यो र जसले करोडौंको सम्पत्तिहरू नाशछेद हुनु पर्यो, ती सबैप्रति मृतक परिवार प्रति सहानुभूति र जसले मृत्युवरण गर्नुभयो उहाँहरूका प्रति मेरो पार्टी यहाँ उपस्थित समग्र हाम्रा दाजुभाइको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गरेर म अभिव्यक्ति दिन चाहन्छु। आज देश रोइरहेको छ, धेरै वक्ता साथीहरूले भनिसक्नुभयो, देश रोइरहेको छ, वृद्ध बुवाहरू रोइरहनु भएको छ, भर्खरको बच्चा रुँदैछ, युवाहरू विदेशमा बसेर रुनु पर्ने भएको छ, युवतीहरू एक्लो भएर आफ्ना सहयोगी साथीहरू नेपालमा नपाउँदा बसेर रुनु पर्ने भएको छ। तर सत्तामा बस्नेहरूलाई हामीले धेरै वर्षदेखि झकझकायौँ, धेरै वर्षदेखि हामीले भन्यौँ, तिमीले लिएको शासन व्यवस्था ठिक हुन सक्थ्यो, तर त्यसलाई चालक चलाउने ड्राइभरहरू, त्यही ड्राइभरहरू जसले 17,17,000 नेपालीहरूलाई मृत्युवरण गरायो, लाखौंलाई क्षतिपूर्ति गरायो र करोडौं अरबौंको सम्पत्तिलाई क्षतिपूर्ति गरेर त्यही शासनमा आयो। अनि त्यसले भन्यो यो व्यवस्था लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाले यो नेपाललाई हामीले विदेशीको सामुमा हाम्रो आर्थिक रूपले वृद्धि गरेर समृद्धिमा लैजान्छौँ भन्दा यहाँ तथ्याङ्क कसैले ढाक्नु मिल्दैन। आजभन्दा 20 वर्ष अगाडि नेपालको आर्थिक कारोबार कस्तो थियो, कतिको रोजगारी थियो, उद्योग धन्दाको अवस्था के थियो, उत्पादनको क्षेत्रमा के थियो र वैदेशिक विदेश जाने युवाहरूले स्वदेशमा कति काम गरिरहेका थिए। आज फर्केर हेरौँ, हिजो 62-64 का बेलामा नेपाली युवाहरू 30 लाख विदेशीका थिए, तर अहिले हेर्नुहोस् करोडको रूपमा युवाहरू आज विदेशमा जानु परेको छ। हिजो गाउँ मात्रै खाली भएको थियो, आज सहर खाली भइसक्यो। जुन देशमा नागरिक बस्दैनन्, जुन देशमा युवाहरू बस्दैनन्, त्यो देशको समृद्धिको कल्पना जुन सत्तामा गए पनि गर्न सकिँदैन। त्यस कारणले गर्दा एउटा पूर्व शर्तको रूपमा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइको तर्फबाट म भन्न चाहन्छु, जबसम्म हामीले उत्पादन क्षेत्रमा जोड दिएर उद्योग धन्दा धर्म धारण गर्ने भनेको असल कुराको धारण गर्ने कुरा हो। यसलाई हिन्दूवादी भनेर, बौद्धवादी भनेर अर्को धर्म ल्याउनका लागि यिनले ठुलो चालबाजी गरे। त्यो चालबाजी आफ्नै विवेकबाट भएको भए पनि त्यो राष्ट्रवादी हुन सक्थ्यो। 18 अरब पैसा बोरामा तौरेर धर्म बेच्ने काममा यी नेताहरू लालच भए। हामीले संस्कृति नाश गर्यौं। त्यसपछि हामीले भन्यौं 240 वर्ष शासन गरेर बसिरहेको, जसलाई पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरण गरेर स्थापना गरेको शासन व्यवस्था, राजाका अनुहारहरू, छोराहरू, हजुरबाहरूका अनुहारहरू फरक हुन सक्छन्, तर त्यो संस्था जनताको प्रेरणाले साथ दिएको संस्था थियो। त्यो संस्थालाई 2007 सालमा प्रजातन्त्र प्राप्ति गर्ने बीपी कोइरालाले पनि 33 सालमा नीतिगत रूपमा घोषणा गरेर यो देशमा गणतन्त्र सुहाउन सक्दैन, गणतन्त्र थेक्न सक्दैन। यदि हामी गणतन्त्रमा गयौँ भने हाम्रा जनप्रतिनिधिहरू विदेशीको लालचमा गएर देश बेच्न सक्छन्। राजालाई राष्ट्रको माया हुन्छ, राजालाई राष्ट्र भएन भने राजा नहुने भएको हुनाले म निर्वाचित प्रधानमन्त्री हुँ, तर म राजासँग चुनाव लडेको होइन। जनताले मत मलाई दिए, तर यो देश जोगाउने प्रेरणा र सपना र इतिहास भनेको यो नेपालमा शाहवंशीय राजाहरूको रहेछ। त्यस कारणले गर्दा शाहवंशीय राजाहरूलाई मिलाएर प्रजातन्त्रलाई साथ साथमा लिएर जान सकियो भने बल्ल प्रजातान्त्रिक समाजवादको बाटोमा पुगिन्छ भन्ने बीपी कोइराला, त्यसका अनुयायीहरू गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायत हजारौंले त्याग गरेको यो व्यवस्थालाई अहिले कस्तो बनाएका छन्। यो व्यवस्था आज प्रजातन्त्र 5 वर्षमा झोलीभरि पैसा लिएर जाने अनि युवाहरूलाई रक्सीको लतमा बिकाउने अनि भोट लिएर आएर फेरि सिंहदरबारमा बस्ने।